आज डीटीडीपीएलयु कार्यकारी अध्यक्ष जे बी तामाङले एक पत्रकार सम्मेलनमार्फत पहाड़का चियाबगानका मुद्दाहरू साथै दार्जीलिङ पहाड़मा वर्तमान समय चलिरहेको राजनैतिक मुद्दाहरू विषयमा यसरी बताएका छन्।
र आज हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन महासचिव हम भरत ठकुरीज्यू, दार्जिलिङ ब्रान्च अध्यक्ष बालाम तामाङज्यू र म जे बी तामाङ र विशेष गरेर हाम्रो भोलि हुने सिलगढीको वार्तालाई लिएर हामी फोकस गर्दैछौँ। र भोलिको वार्ता, भोलि र पर्सि 2 दिन, 3 र 4 कन्टिन्यू। 2014देखि यता हाम्रो स्टाफ सब स्टाफहरूको जुन चाहिँ बढाउनु पर्ने जुन चाहिँ थियो, त्यो आजसम्म बढेको छैन। त्यो विषयले लिएर 2 दिन मिटिङ डाकिएको छ, त्यसमा हामी जान्छौँ। र त्यो मिटिङलाई मात्रै नगरेर हामी त्यसको बादमा फेरि हामी अर्को विषयहरू लिएर पनि हामी बस्छौँ। त्यो चाहिँ के हो भनेदेखिलाई हामीले अस्ति नै एलसीलाई, हामीले दार्जिलिङ एलसीलाई चिठी दिइसकेको छौँ। त्यो चाहिँ के हो भनेदेखिलाई हाम्रो रङ्गली कमान र हाम्रो सिङ्ला बगान दुईवटा जुन चाहिँ कमानहरू छ, जो चाहिँ मालिकले एउटा नोटिस गरेर आजसम्म लथालिङ्गै पारेर छोडेर गएको छ र यसलाई चाहिँ सरकार पक्षबाट एलसीहरूले चाँडोभन्दा चाँडो बन्द घोषित गरेर कुनै नयाँ मालिकहरूलाई दिनुपर्छ भन्ने हामीले चिठी पनि दिएको छौँ र त्यो विषयमा पनि भोलि हामी तल कुरा राख्छौँ। अनि साथसाथै बगानको यो कुराहरू लिएर हामी गइसकेपछि धोत्रे, तोङसुङ, हाम्रो कलेजभेरी र पेसोक त्यस विषय लिएर पनि हामीले चिठी चाहिँ दिएको छौँ र त्यसको अझै पनि कतिवटा हाम्रो क्लियर भएको छैन, जो चाहिँ फौलाई विषय लिएर। त्यो चाहिँ के भएको छ भने जुन चाहिँ 37,500 रुपियाँ 1000जना जस्तोले मात्रै पाएको छ, अझै 1580जना जो चाहिँ हाम्रो 2580 हो त्यहाँनिर हाम्रो श्रमिकहरूको जम्मै गर्दाखेरि उहाँहरूले चाहिँ पाएको छैन। तर फेरि यता पछाडिबाट चाहिँ पाउनु जुन चाहिँ एउटा एकताल 6000 पाएको छ, फेरि 4500 पनि त्यो चाहिँ पाएको छ। तर जुन चाहिँ फर्स्ट फेजमा जुन चाहिँ 37,500 थियो त्यो नपाउने चाहिँ झन्डै झन्डै 1500 जस्तो छ। त्यो विषयलाई लिएर पनि हामी कुरा राख्छौँ र यो विषयहरूलाई लिएर चाहिँ हामी भोलि र पर्सिको दिन हामी मिटिङ गर्दैछौँ र यो विषयमा हामी पार्टी अध्यक्ष विनय तामाङज्यू अनि हाम्रो महासचिव चेयरम्यान अमित थापाज्यूसँग बात भयो र यो कुराहरू पनि छ। अनि हामीले अस्ति नोभेम्बर महिनादेखि आधार लिङ्कहरू हामी गराउँछौँ भनेको थियौँ। यो हामी सायद 10 दिसम्बरदेखि चाहिँ हाम्रो सुरु हुन्छ, किनभने आधार लिङ्क गर्नुको लागि त्यो कतिवटा सामानहरू पनि चाहिने रहेछ। त्यो चाहिँ अस्ति हामी जिटिए चेयरम्यानसँग बात भयो, पार्टी अध्यक्षसँग पनि बात भइसकेपछि उहाँहरूले मिलाइदिनु हुँदैछ र यसको लागि हाम्रो मिरिकको प्रभारी हुनुहुन्छ मुन्ना सिंहजी, हाम्रो मुन्ना है, मुन्ना अरुण सिंहजी, अरुण सिंहजी भाइ, उहाँसँग पनि बातचित गरेर उहाँले नै त्यो जसले आधार लिङ्क गराउँछ त्यो मान्छेको नाम पनि हामीलाई भोलि पर्सि दिनभित्रमा दिन्छ। र हामी 10 दिसम्बरदेखि चाहिँ हामी बगानहरूमा यो आधार लिङ्कको एकदमै समस्या छ, किनभने हाम्रो मान्छेहरूले चाहिँ के गर्यो भन्दाखेरि कमानमा छिटै रिटायर हुन्छु भनेर चाहिँ भोट कार्डमा सर्टिफिकेटमा भन्दाखेरि चाहिँ अब 30 वर्ष पुगेको छ भने 35 वर्ष, 20 वर्ष पुग्नेले 28 वर्ष हौ त्यस्तो लेखाएर चाहिँ अलिक उमेरमै रिटायर हुनुलाई चाहिँ त्यो गरेको छ सबै कमानमा। र 80% मान्छेकै कागजपत्र ठिक छैन। त्यसो हुँदाखेरि आज हाम्रो श्रमिकहरू रिटायर हुन्छ, रिटायर हुँदाखेरि उहाँहरूको एकाउन्ट खोल्नुमा पनि झमेला अनि पेन्सनमा पनि झमेला हुँदैछ। किन भन्दा त अब त्यो आधार कार्ड भोट कार्डको उमेर र जुन चाहिँ कमानमा लेखेको उमेरहरू नमिलेकोले झमेला भयो र त्यसको लागि हामीले आधार कार्ड यो संशोधन गरिनुपर्छ। यो चाहिँ अब हाम्रो श्रमिकहरूले पिएफमा काटेर 150 रुपियाँ हाजिरा पाउँछ अनि यो गर्नुको लागि एक दिन माया मारेर आउनु पर्यो, गाडी भाडा तिरेर आउनु पर्यो, नभनेको पनि 600-700 रुपियाँ खर्च हुन्छ। त्यो दिन आउँदाखेरि फेरि 10जनाको भन्दा बेसी गर्दैन रहेछ कुनै पनि ग्रामीण ब्याङ्क होस्, पोस्ट अफिस हो, यो जम्मै जग्गामा। त्यसो हुँदाखेरि त हाम्रो श्रमिकको 2 दिन आउनु पऱ्यो भने त 1000-1200 रुपियाँ नोक्सान हुन्छ। अन्त एउटा श्रमिकले काम गर्दाखेरि 150 रुपियाँ मात्रै पाउँछ पिएफमा काटेर भनेपछि कस्तो असुविधा हुन्छ भनेर चाहिँ हामीले चेयरम्यानलाई पनि हामीले गुहार माग्यौँ। अनि त्यस्तो भएर पार्टीलाई पनि भनिसकेपछि चाहिँ यो हाम्रो जिटिएको तर्फबाट, पार्टीको तर्फबाट नै कमान कमानै गरेर गर्नुपर्छ भनेर उहाँहरूले हामीलाई भनिसकेपछि हामीले यो कामहरू गरेर जाँदैछौँ। अनि जुन चाहिँ तपाईँहरूले अस्ति विपक्षका साथीहरूले पनि भन्दैछ कि अस्ति खरसाङको जनसभामा रोशन गिरीले पनि भन्दै थियो कि यो कोभिडको टाइममा श्रमिकहरूलाई दिनु भनेर जुन चाहिँ रिलिफ फन्ड उठेको थियो 12 करोड, यो पैसा चाहिँ कहाँ लग्यो, किन दिएको छैन भन्ने कुराहरू उहाँहरूले गर्नुहुँदै थियो। र उहाँले चाहिँ हिसाब पनि हेर्नुभएको छैन रहेछ कि यो पैसा चाहिँ 12 करोड चाहिँ होइन, 2 करोडदेखि चाहिँ अलिक माथि माथि मात्रै उठेको छ। त्यो पनि हाम्रो चियाबारीलाई माया गर्ने जति पनि हाम्रो सचेत नागरिकहरू हुनुहुन्छ, हाम्रो कन्ट्र्याक्टर हुनुहुन्छ, पार्टीको हाम्रो जति पनि हाम्रो कर्मठ सदस्यहरू हुनुहुन्छ, समष्टिको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँहरूले दिनुभएको र हाम्रो जति पनि कमानलाई माया गर्ने दाजुभाइ दिदीबहिनीहरूले दिनुभएको पैसा चाहिँ 2 करोडभन्दा अलिक ज्यादा 3 करोडको छेउ चाहिँ उठ्नु भएको छ, उठेको छ। र त्यसमै जिटिएबाट पनि थपेर हाम्रो चेयरम्यानले 1 मेको दिनै भन्नुभएको छ कि म पनि थप्छु र यो दिन्छु भनेको छ। र यसको निम्ति अस्ति हामीले यो कुराहरू आइसकेपछि हामीले भन्यौँ चेयरम्यानसँग, हामी पार्टी अध्यक्षसँग बस्यौँ। बस्दाखेरि उहाँहरूले भन्नुभयो यसको निम्ति अन्य जति पनि यहाँ राजनीतिक पार्टी छ उहाँहरूको ट्रेड युनियनलाई पनि एक दिन जिटिएमा चेयरम्यानज्यूले बोलाउनु हुँदैछ मिटिङ। त्यो मिटिङमा सबैलाई राखेर श्रमिकहरूलाई त अहिले खर्च पनि पाइरहेको छ, तलब पनि पाइरहेको छ, सबै कुरो पाइरहेको छ, बोनसहरू पनि सब टाइममा सबै भयो। र कमानमा के खाँचो छ, कोही जग्गामा एम्बुलेन्स छैन कमानमा, कोही जग्गामा यो छैन, तर त्यो फोर्स गर्नुभएको छैन चेयरम्यानले पनि, यही दिन्छु भन्नुभएको छैन। तर जे छ त्यो चाहिँ युनियनहरूलाई राखेर नै सबैलाई राखेर सल्लाह गरिकन दिने चाहिँ उहाँले पनि भन्नुभएको छ। अस्ति पार्टीको मिटिङमा यो कुराहरू भएको छ र यसको निम्ति हामी चेयरम्यानलाई पनि धन्यवाद दिन्छौँ, पार्टी अध्यक्षलाई पनि, र अन्य राजनीतिक पार्टीको जुन चाहिँ अस्ति बोल्यो खरसाङमा आएर र यत्रो अन्तरालमा आएर हामीले सम्झेको थियौँ कि अब बङ्गालमा आएर लम्पसार परेको हो उहाँहरू अहिले होइन, गोर्खाल्यान्ड लिएर आउँछु, यदि भएन लास आउँछ भन्नेहरू उहाँहरू, यो जम्मै कुराहरू भनेर उहाँहरू यहाँबाट गएको, उहाँलाई कसैले खेदेको पनि होइन, कसैले केही गरेको होइन, आफै गएको, उहाँहरू आफ्नो खुसीले भएको। रोशन गिरी त झन् तपाईँलाई थाहा छ, धोत्रे कलेज भेली बन्द गराउनेमा पनि उहाँकै हात छ, सबै कुरोमा उहाँकै हात छ। उहाँले नै बिगारेको आन्दोलन सान्दोलन जम्मै बिगार्ने उहाँै हो। र उहाँले जुन प्रकारको वक्तव्यहरू दियो, हामीले सोचेको थियौँ उहाँहरू 3 वर्ष 3.5 वर्षमा आयो र आउँदाखेरि चाहिँ हामीले 105 दिन जुन प्रकारले भोगेको थियौँ कमानको मान्छेले, अब बङ्गालमा आएर मुख्यमन्त्रीसँग शरण परेको हो नि त। र हामीले सोचेको थियौँ 105 दिनको पनि सायद हाम्रो श्रमिकहरूको जुन चाहिँ पैसा थियो, हाम्रो श्रमिकहरूले केही पाएको थिएन, त्यो पनि लिएर आउँछ होला भनेको त त्यो सब त होइन रहेछ। खालि हाम्रो पार्टी अध्यक्ष विनय तामाङज्यू, महासचिव अनित थापाज्यूलाई खालि गाली गर्नु मात्रै आएको रहेछ। उहाँहरूले त म पनि उहाँहरूसँगै लागि परेको त्यो टाइममा, जब चाहिँ एमपी जितायौँ, एमएलए जिताउँदाखेरि म पनि लागि परेको। मलाई फोन गरेर उहाँले भनेको, भाइ तपाईँ चाहिँ कमान कमान घुमिदिनुपर्छ भन्ने। म त्यति बेला भर्खर बिमारी थिएँ, त्यस्तो अवस्थामा म निस्केर घुमेर हामीले जिताएको हो नि त। तर उहाँहरूले त अहिले त राजु विष्टज्यू र निरज जिम्बालाई चाहिँ प्रेसर गर्नुपर्ने हो। यति बेला चाहिँ उहाँहरूलाई पो दबाउ दिनुपर्ने हो कि यहाँ आएर आज जिटिएमा जिटिए चलाउने मान्छेलाई गाली गर्नुपर्ने। उहाँले पनि चलाएको त हो, उहाँहरूको व्यवस्था चलाउँदाखेरि हामीले देख्यौँ त हो, भेट्नु त नपाउने केही हुन्थेन त्यति बेला। उहाँले भन्दै थियो आज करप्सन छ जिटिएमा, कुनै के गर्दैछ भन्दै थियो। तर अस्थायी कर्मचारीलाई पर्मानेन्ट गराउँछु भनेर 25,000 रुपियाँ उठाउने चाहिँ को हो फेरि? प्रत्येक खलासीसम्मलाई उठाएको हो त त्यति बेला, उहीँ हो त फेरि। त्यति बेला स्कुलको एपोइन्टमेन्ट गर्नुको लागि हामीले पनि गएको, हामी त्यति बेला प्रतिनिधि गर्थ्यौँ, सुके माने समष्टिमा हामीले प्रतिनिधि गर्थ्यौँ जब चाहिँ विमल दाजुले जिटिए चलाउनुहुन्थ्यो र स्कुल विभाग त्यति बेला रोशन गिरीज्यूले हेर्नुहुन्थ्यो। र उहाँलाई हामीले भेट्नु जाँदाखेरि उहाँले त्यति बेला त अन्त स्कुलको कुराहरू गर्दाखेरि त उहाँले पनि त्यति बेला थुप्रै कुराहरू गर्थ्यो त, त्यस्तो खालको कुराहरू। र करप्सन त उहाँले पनि गरेको थियो त त्यो टाइममा। र आज त्यो करप्सन गरेको पैसा दिल्लीमा बसेर मजाले मोज मस्ती गरेर आएर फेरि आएर अरूलाई गाली गर्नु चाहिँ यो चाहिँ सुहाउँदैन। र हामीले सोचेको थियौँ उहाँहरू आउँदैछ, किनभने बङ्गालको मुख्यमन्त्रीसँग मिलेर आएको भनिसकेपछि त मुख्यमन्त्रीसँग त राम्रो राम्रो कुरा गरेर आएको होला र 105 दिनको पनि लिएर आएको होला, अन्य यो कमान बन्दहरू छ यो कुराहरू पनि होला, राम्रो राम्रो कुराहरू राम्रो राम्रो विचारहरू लिएर आएको होला भनेको त उहाँहरू त त्यसै खाली हात केही नलिकन आएको रहेछ। त्यसले गर्दा म यहाँबाट सम्पूर्ण हाम्रो दार्जिलिङमा बस्ने मात्रै नभएर कालिम्पोङ डिस्ट्रिक्टदेखि लिएर तराई डुवर्स जम्मै हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि आह्वान गर्छु कि जुन चाहिँ उहाँहरूले चलाएको श्रमिक सङ्गठन तपाईँहरूले देख्नुभएको, 2011मा कलकत्तामा मिटिङ हुँदा तराई र डुवर्सले 95 रुपियाँ पाउँदाखेरि दार्जिलिङ पहाडमा 90 रुपियाँ बनाउने पनि उहाँहरू हो। अनि प्रत्येक कमानबाट एकजना श्रमिकबाट 50 रुपियाँ 100 रुपियाँ गरेर बोनस फन्ड उठाएर लाने पनि उहाँहरू हो। जेएलपीको लागि भनेर प्रत्येक महिनामा खर्चबाट पैसा काटेर लाने उहाँहरू हो। त्यतिमा मात्रै नभएर 120 दिनमा सबै सहुलियत हामीले पाउँथ्यौँ, जब चाहिँ दसैँको छुट्टी, दिवालीको छुट्टी, अनि 27 जुलाई, 1 जनवरी, 26 जनवरी, माघे सङ्क्रान्ति जम्मै छुट्टीहरू मिलाएर 120 दिन जब हुँदाखेरि हामीले पाउने जति पनि कमानवासीले पाउने सहुलियतहरू थियो, त्यो सहुलियतहरू पाउँथ्यौँ हामीले भनेको 180 दिन 2012को 21 जनवरीमा चाहिँ बसेर डिटिएमा बसेर एग्रिमेन्ट गरेर चाहिँ अब 180 दिन, त्यो पनि यो छुट्टीहरू जुन चाहिँ पाउँथ्यौँ हामीले 23-24 दिन, त्यो छुट्टीहरू पनि गाभ्नु पाउँदैन। घिस्रेर होस्, बिमार भएर होस्, 180 दिन हिँडेर मात्रै यो सहुलियतहरू पाउनुपर्छ भनेर एग्रिमेन्ट गरेर सबै सबै हाम्रो श्रमिकलाई नाङ्गो झार बनाएर केही पनि छैन। त्यति मात्रै होइन, स्वच्छ भारत अभियान सिङ्गालीला एनजिओ खोलेर आज पुरा चियाबारीहरूको डल्लै टोइलेट बनाउने जिम्माहरू लियो। आज टोइलेट पनि बनिएको छैन। कमानमा पाउने 3 दिन 4 दिन जति पनि हाम्रो श्रमिकले पाउने टोइलेटको हाजिरा जो हकसिटीमा गाभेर आउँथ्यो, आज त्यो छुट्टीहरू उडायो। आज त्यो सबै सबै खाएर सत्यनाश बनाएर उहाँहरू ढाडिएर बसेको, किर्ना भएर जुगा जस्तो ढाडेर बस्नेहरूले फेरि आज आएर हामीलाई सिकाउँछ। र हामीले आजसम्म 1 रुपियाँ तलमाथि काहीँ गरेको छौँ? आजसम्म हामीले 5 पैसाको कुनै पनि हिनामिना गरेको छौँ भने हामीलाई औँलाएर देखाउन सक्नुपर्छ। आज हामीले श्रमिक सङ्गठन गर्छौँ, हामी मनबाट गर्छौँ। श्रमिक सङ्गठन गर्नु भनेको त यो त सोसियल काम हो, सोसियल काम गर्नु छ। जो चाहिँ 150 रुपियाँमा घाम, पानी, हावा, बतास, हुरी केही नभनिकन आज त्यस्तो अवस्थामा आज लड्दै बिहान 7 बजीदेखि लिएर बेलुका 5 बजीसम्म, आज 8 बजीदेखि 4 बजीसम्म काम गर्थ्यो, 12 बजीदेखि लिएर 1 बजीसम्म छुट्टी हुन्थ्यो। आज खाजा खाने छुट्टी उडाउने को हो? आज 7:30मा काममा लाउने को हो? आज 4 बजी मात्रै तौलामा निकालेर 5 बजाउने ठाउँमा चाहिँ को, कुन चाहिँ श्रमिक सङ्गठनले गरेको? यो जम्मै एग्रिमेन्ट त 9 घन्टा काम कसले बनाएको? यो सबै तिमीहरूले गर्यौ त। अनि आज आएर ठुल्ठुलो कुरा गर्नु हुँदैन। जति पनि ट्रेड युनियन गर्नेहरू तिमीहरू थियौ, सबै कम्पनीको, सबै कम्पनीलाई बोकेर हिँड्ने, कम्पनीले दिएको तलब, प्रेसिडेन्टै थियो कम्पनीले दिएको तलब खाने त। सुरज सुब्बाज्यूले सबै लोहिया कम्पनीको ग्यास एजेन्सी आफै चलाउने, मलको ठिका बिगादेखि लिएर सबै सबै उहाँले गर्नुहुन्थ्यो त। आज त्यो सबै काम गरेर सबै जुगा जस्तो ढाडिएर आज फेरि त्यो खाने बानी भएको छ, जुगा हो नि त उहाँहरू, चुसिरहनु बानी भयो नि त। त्यो कारणले गर्दा आज हामीमाथि लाञ्छना लाउँदैछ। र हामीले 2012देखि ट्रेड युनियन गरेर आएको, मैले दुईवटा ट्रेड युनियन गराएँ, टिएमसीमा पनि गराएँ, जेएनएलएम पनि गराएको। तर मैले दुईवटा ट्रेड युनियनमा गर्दाखेरि हेर्नु, कुनै पनि एउटा एग्रिमेन्ट पनि यस्तो काहीँ पनि गरेको छु भने देखाउन सक्नुहुन्छ।